र पल शाह भाइलाई फोन जाँदैछ, नायक पल शाह, सायद उहाँको फोन कल अलिकति अप्ठ्यारै भइरहेछ। हजुर नमस्ते, म पुण्य गौतम बोलेँ।
ए पुण्यजी नमस्कार।
र एकदमै मैले अहिले भर्खर पूजाजीसँग कुराकानी गरेँ, तपाईँहरूको फिल्मको शुभकामनाको लागि र सफल हुन्छ भन्ने आत्मविश्वासका साथ यो एउटा भिडियोमा म बोलिरहेको छु है तपाईँहरूको पक्षमा।
Okay okay okay.
किनभने मैले हिजोदेखि मार्केट अब्जर्भेसन गरेको छु सोसियल मिडिया, यो फिल्म डिजास्टर भयो भनेर दुष्प्रचार भइरहेछ, जबकि आज नेपालगञ्जले पुरा सफलताको सिन देखाइदियो।
होइन, नेपालगञ्ज मात्र होइन, काठमाडौँको एफक्यूहरू पनि छ। तर हामीलाई के भन्यो भने दुश्मनहरूले खेल्न खोजिरहेको है।
हजुर हो,
तपाईँहरूले यो कुराहरूलाई अलिकति मिलाइदिनु।
एकदम मैले त भनेको छु। अब सुदर्शन थापाजी, पल शाहजी, पूजाजी लगायत इन्टायर टिमले गरेको मेहनतले रङ ल्याउँछ, यो ब्लकबस्टर हुन्छ, सुपरहिट हुन्छ, यसको बक्स अफिसमा नयाँ रेकर्ड रहन्छ भनेको छु है मैले त।
हस् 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 हस्,
ल एकदम शुभकामना छ सबैलाई तपाईँहरूलाई है त।
thank you sir.
ल thank you Sudarshan थापाजी, हस् thank you.
ल भर्खरै रामायण चलचित्रको डाइरेक्टर सुदर्शन थापालाई तपाईँले सम्पर्क गर्नुभयो। अहिले त जताततै रामायणले त अब हल राम्रो मान्छेहरू जस्तो राम्रो दर्शकहरू ल्याउन सफल भएको छ, उहाँले पनि भन्नुभयो। यद्यपि अहिले उहाँ पनि नेपालगञ्जमा हुनुहुन्छ। ठ्याक्कै कुराकानी चाहिँ के भयो तपाईँको भन्नुहोस् त?
मैले सुदर्शन थापाजीसँग कुराकानी गरेँ, जो डिरेक्टर हुनुहुन्छ, पटकथाकार पनि सम्भवतः उहाँ हुनुहुन्छ। एकदम नयाँ राम्रो एक्सन जनराको उत्कृष्ट फिल्म हो यो, र यसले आज देशैभरमा एउटा नयाँ उत्साह छरेको छ। उहाँहरूको देश दौडा छ, बक्स अफिसमा यसले तहल्का मचाउँछ। काठमाडौँमा पनि राम्रै भइरहेछ। अब पिकअप बिचमा ठिकठिकै थियो, सुरुमा पुरै आगो बाल्यो, फेरि फिल्मले नयाँ उचाइ लिँदैछ, गति लिँदैछ। यस्तो म्याराथन धावक भने सुरुमा अलिकति स्पिड कुदेको जस्तो हुन्छ, पछि बिचमा ठिकठिकै हुन्छ, जब जब त्यसले गति लिन्छ त्यसपछि त्यो लङ रेसको घोडा जस्तो निकै अगाडि बढ्छ। निकै राम्रो फिल्म छ यो। पल शाहजी,
अब तपाईँ फिल्म हेर्न जाँदै गर्दाखेरि पूजा शर्मा त्यति पुण्य सरसँग नबोलेको दृश्य पनि हामीले देखिरहेको थियौँ। पलजी चाहिँ तपाईँसँग एकदम तपाईँको हात नै ढोक्नु भएको छ है पलजीले, तर पूजाजी चाहिँ नजिक नआएको खास किन हो पुण्य सर?
यस्तो पूजाजीसँग अब मेरो चेलीबेटी उहाँ होइन, त्यस्तो अन्तरङ्ग घुलमिल जस्तो भएन।
तपाईँको कुनै के छ?
पल भाइसँग त बाक्लै घुलमिल भएको हो। उहाँ हिरासतमा पर्दा, जेल पर्दा पनि हामीले निकै सपोर्ट गऱ्यौँ होइन। अब विभिन्न कारण छन्। पूजाजीसँग यसको मतलब अघि कति राम्रो कुरा भयो, उहाँसँग सधैँभरि राम्रै छ। भनाइको मतलब उहाँ त्यो दिन यति व्यस्त हुनुहुन्थ्यो, म पनि आफ्नो क्यामेराहरूमा त्यो फिल्मको बारेमा राम्रो बोलेर प्रमोसन गर्न व्यस्त भएको हुनाले त्यसलाई कसैले कन्ट्रोभर्सी ट्रोल बनाउन खोज्यो होला। राम्रो छ, उहाँले राम्रै रेस्पोन्स गर्नुहुन्छ, किनभने फुलको आँखामा फुलै संसार भने जस्तो यत्तिको राम्रो फिल्मलाई मैले राम्रै भनेको छु। र सफल निर्देशक डिरेक्टर सुदर्शन थापाजीको यो जुन खालको मेहनत छ, यसले अवश्य पनि बसन्त राम्रो छ, बसन्त बहार ल्याउँछ।
तपाईँको राम्रो दोस्ती छ, दोस्ती छ
उहाँलाई जस्तो म चाहिँ कस्तो भने कसैलाई भेदभाव गर्दिनँ। अनमोल केसी पर्दा पनि म छुटाउन गएको थिएँ र सुदर्शनजी म जहाँ बस्छु मेरो घर छेउमै उहाँ थुनिनु भएको छ भन्ने कुराले मलाई दुःख लाग्यो। छुट्ने बेला नै रहेछ म पुग्दा, उहाँ छुट्ने अवस्थामा हुनुहुन्थ्यो, त्यतिखेर पनि मैले भेटेको। म उहाँलाई माया गर्छु, म उहाँको सफलताको शुभचिन्तक हुँ, सबैको सफलताको म हितचिन्तक हुँ। म त यति भनिरहेको छु, नेपालमा नेपाली फिल्म नचलेर के चल्ने? बाह्र गाउँ चल्नु पऱ्यो। अनि त्यसपछि नेपालमा
अनि बाह्र गाउँलाई पनि फलप गराउँछन् अब भनेर भनिरहेछन् कि रामायण अब फलप गर्न कम्तीमा सफल हुन लागे भन्ने छ है विरोधीहरूको।
अनि षड्यन्त्र त छ त, मल्टिप्लेक्स मात्रै बनाउने, अरू हलहरू खारेज गर्ने कुराले त नेपाली मुभीलाई त बञ्चरो हान्यो त घोडामा। नम्बर 1। नम्बर 2, खास गरी विदेशी भाषाका हिन्दी आदि इत्यादिलाई युट्युबमा हेरे हुन्छ, नभए कोटा प्रणाली लगाइदिए हुन्छ। फ्राइडे रिलिजको नाममा नेपालमा कम बजेटमा बनेका फिल्महरूलाई भारतीय अथवा साउथको अथवा अङ्ग्रेजी सिनेमाको मुभीको चेपाइमा किन पार्ने?
हो, आज रामायणलाई पनि त्यस्तै गरिएको छ।
त्यस कारणले गर्दाखेरि हो त्यो गर्नु हुँदैन। देवीको पनि हालत त्यस्तै छ, त्यसलाई राम्रो हल उपलब्ध हुनुपर्छ। नेपालमा नेपाली फिल्म चलाउनुपर्छ, त्यसो गरिसकेपछि मात्रै राम्रो हुन्छ। यो विदेशी भाषाका फिल्महरूले नेपाली फिल्मलाई सत्यानाश गरिसके। विदेशी संस्कृति, विदेशी भाषाले नेपालको संस्कृतिमाथि पनि अतिक्रमण गरेको छ। त्यसकारण नेपालमा चल्नुपर्ने नै नेपाली फिल्म हो, म यही भन्छु। म सरकारको पनि र दिनेश टिसीजी जो चलचित्र विकास बोर्डको नवनियुक्त अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
अब पलजी र पूजाजीलाई के भन्नुहुन्छ त?
उहाँ मेरो दाइतुल्य हुनुहुन्छ। उहाँ नेपाली फिल्म बुझ्ने बौद्धिक र फिल्मभित्रको किरो हो। उहाँले धेरै कुरा बुझ्नु भएको छ, अध्येता हुनुहुन्छ। पक्कै पनि उहाँले नेपाली फिल्मलाई ट्र्याकमा ल्याउनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरोमा म ढुक्क छु।
अब पलजी र पूजाजीलाई तपाईँको सन्देश चाहिँ के छ पुण्य सर?
अब पलजी वास्तवमा एकदम मेहनती, फुर्तिलो, हँसिलो, रसिलो हुनुहुन्छ। उहाँ म्युजिक भिडियो किङको रूपमा कहलाउनु भयो। म यस्तो गीत गाउँछु, म पनि उहाँहरूको जोडी एकदम जम्यो, यसमा पनि जमेको छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। अब पूजाजी बहुप्रतिभाशाली हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, पलजी जस्तै साहसी बोल्ड पनि हुनुहुन्छ।
साहसी पनि हुनुहुन्छ।
उहाँहरू अगाडि बढ्दा हामी एकदम खुसी हुनेछौँ।
हस् पुण्य सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. रावायण लगायत सम्पूर्ण नेपाली फिल्मलाई शुभकामना। Thank you.